विभिन्न सञ्चार गृहहरूको अवस्था बुझ्ने क्रममा न्यूज 24 टेलिभिजनको कार्यालय पानी पोखरी आउनुभएका मन्त्री बस्नेतले सञ्चार माध्यमलाई समस्या रहित बनाउने आफ्नो लक्ष्य रहेको बताउनुभयो। उहाँले न्यूज 24 टेलिभिजनमा अहिले परिरहेको समस्याको बारेमा जानकारी लिनुभएको थियो। त्यस क्रममा नेपाल ब्रोडकास्टिङ च्यानलका अध्यक्ष अनिल जोशीले मन्त्री बस्नेतलाई सञ्चार माध्यमहरूले भोगिरहेको समस्या र समाधानका बारेमा सुझाव दिनुभएको थियो।
हामीले एउटा सोच बनाएको हुन्छ यो किसिमको कन्टेन्ट हुनुपर्छ भनेर। किन हाम्रो कम्पिटिसन भनेको चाहिँ नेपाल सानो कन्ट्री भए पनि नेपालभित्र मात्र नभइकन पनि इन्डियन टेलिभिजन्सहरू छ होइन। त्यसमा कुरा गर्दाखेरि कन्टेन्टको कुरा गर्दाखेरि खालि न्युज मात्र नभइकन अरू सोजहरूको पनि कुरा आउँछ। अनि त्यसले धेरै कारणले गर्दाखेरि चाहिँ स्किल ह्युमन रिसोर्सको लागि चाहिँ गभर्मेन्टको तर्फबाट चाहिँ एउटा स्कुल अथवा इन्स्टिच्युट अथवा त्यसलाई कसरी गर्नु सक्छ भन्ने कुरा चाहिँ पाउनु भयो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
सञ्चार क्षेत्रलाई अझै मर्यादित र व्यवस्थित गराउन आफ्नो कार्यकालमा केही भए पनि सुरुवात गर्न खोजिएको भन्दै मन्त्री बस्नेतले सञ्चार क्षेत्रको समस्या समाधान गर्न आफू लागि परेको बताउनुभयो।
कतिपय बुझेर गर्न सक्ने चिज पनि होला, कतिपय बुझेर सबै हुन नसक्ने विषय पनि होला होइन। तर मैले चाहिँ सुरुदेखि जे भनिरहेको छु म मिडिया मैत्री वातावरण बनाएर काम गर्छु भनिरहेको छु। त्यो अनुसारले चाहिँ अहिले मैले पनि सहयोग धेरै पाएको छु मिडियाको क्षेत्रबाट। म जे जे काम आँटिरहेको छु सबैको सहयोग मैले प्राप्त गरेको छु र मैले मबाट हुन सक्ने कुरामा पनि प्रयास गरिरहेको छु।
सो क्रममा सञ्चार गृहहरूको सबलीकरण, पत्रकारहरूको क्षमता अभिवृद्धिदेखि आम सञ्चार क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउनका लागि मन्त्री बस्नेतले काम सुरु गरिएको जानकारी दिनुभयो। उहाँले निकट भविष्यमा नै सञ्चार माध्यमहरूले अनुभूति गर्ने खालको काम गर्ने प्रतिबद्धता समेत जनाउनु भएको थियो।